अहिले डे भन्छन्, रोज डे हो हाम्रो पाला।
हजुर।
होइन?
हजुर।
अब भ्यालेन्टाइन डे भने अब भलो मनाउने दिन हो।
हजुर।
होइन?
हजुर।
हाम्रो भाषामा भन्नुपर्दा चाहिँ अब प्रेम दिवस हो।
हजुर, ल ठिक छ।
अब हेरौँ, एक फड्को मार्ने सोच छ आउँदो नयाँ सालमा।
एक फड्को के चाहिँ सोच, केही भन्नु मिल्छ, केही प्लान हो कि क्या?
अब कतिले होइन त्यो।
हेलो, हजुरहरू कताबाट समूहको हो?
हजुर हो।
के समूह हो नाम?
नगाचा।
मादे गाचा। ए ल ठिक। आज हान्नु परेन अरे। हेलो वाट्सअप गाइज, एभ्रिवन, के छ सन्चै आराम हुन्छ? न्यू डे न्यू भिडियो मेरो स्टार्ट भइसकेको छ। फर्स्ट सुरु भन्नुपर्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। टक्क लगाएर म चाहिँ आज दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। अस्तिको भन्दा सधैँ त्यही काम गएँ यताउति त्यस्तै भ्लग भइरहेको नि त। अनि त्यही भएर मैले चाहिँ आज अलिक फरक गरौँ भन्ने सोचिरहेको छु। अब कहाँ जाने भन्ने कुरो भइरहेको छ। हाम्रो आन्टीहरू चाहिँ यहाँ मस्याङहरू केलाउँदै हुनुहुन्छ। हाम्रो भाउजू मस्याङ बढी के हो यो भाउजू? यता हेर्नुहोस्, चना चना हो यो।
के भनेको थियो साँच्ची मेथीको गेडालाई? मेथी गेडालाई
मेरो भाउजू यो भन्नु त फेरि
चना
चना भन्छ यसलाई। जिन्दगी
तपाईँले त मेथीलाई ज्वानो भन्ने गरेको भन्न भन न।
हो आन्टीजी, ओ आन्टीजी,
तपाईँले मेथीलाई ज्वानो भन्नुहुन्छ नि, यहाँ मेरो अगाडि क्यामेरा नदेखाएर
मैले
मेथीलाई ज्वानो भन्नुहुन्छ भने तपाईँले?
खान्छन् फेरि।
हेर्नु हाम्रो यो चाहिँ बोडी आउनु किन्नलाई होइन, हाम्रो घरमा यस्तो खदा। मलाई चाहिँ यो लास्टै मिठो लाग्यो।
फेरि म काँचै खाइदिन्छु होइन, भर्खर एक थाल मात्रै भात गएको, फेरि काँचै पनि चपाउनु थालेको भन्न।
तपाईँ हो र होइन? ल एक ताल खाएर मैले त्यो धेरै म भन्त काले छैन। ल आउनु लिन यहाँ मस्याङहरू टक्क होइन, हाम्रो यहाँ बोडी र मस्याङ छान्दैछन्। मलाई चाहिँ मस्याङै दिइरहेको थिएन क्या फाइनल भन्नु त। अनि भिडियो बना जस्तो गरेर मस्याङ मुठाएर अनि हिँड्दै क्या। मैले लास्ट मिठो लाग्छ नि यस्तो चिजहरू त होइन। आज चाहिँ एकजना मात्रै रहेछ यहाँ लड्ने मान्छे, हेर्नु है। आज चाहिँ एकजना मात्रै रहेछन् होइन। हेर्नु न त 5-6 जना 7-8 जना हुन्छ यहाँनिर टक्क बिन्दास तरिकाले सुत्दैछन्। रक्सी खाएर बसिरहेको बुढाहरू। यहाँ चाहिँ हाम्रो स्कुलनिर चाहिँ टक्क बाटो बन्द हो, त्यही भएर म चाहिँ यो बाटो हिँड्दैन क्या। आजभोलि चाहिँ माथि मेन रोडबाट हिँड्छु क्या, यही बाटोको कारणले गरेर। राजेश चाहिँ उहाँ परतिर कुर्दैछ त्यो। फाइनल्ली हाम्रो चाहिँ यहाँनिर टक्क हाम्रो सम्मबाट होला सायद होइन, यसतिर आउनु भएको रहेछ। म चाहिँ यहाँ सोध्दैछु है, हेरौँ न। एकदम साँच्चै म साँच्चै सोध्दैछु है। ट्याक्क लाएर यहाँनिर। हेलो, हजुरहरू कताबाट समूहको हो?
हजुर हो।
के समूह हो नाम?
नगाचा।
ए ल ठिक छ। हजुरहरू पनि समूहकै हुनुहुन्छ? ए आज के छ?
आज
ए ल ठिक छ। टक्क यस्तो सारीमै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ, ग्रुपै हुनुहुन्छ, यतिर नि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ टाइम थिएन जस्तो छ, त्यही भएर धेरै गफ गर्नु भएन। म टक्क यहाँनिर सोध्दैछु। हजुरहरू समूहबाट हुनुहुन्छ? ए कता समूह चाहिँ हजुरहरूको?
मादा गाँचा।
मादे गाचा। ए ल ठिक छ। टक्क मैले चाहिँ सोधिदिएँ। अब यो चाहिँ हेरेको हेरै छ क्या यहाँनिर। ल भन, मैले सोधेँ कि सोधिनँ? ल भन।
सोधे भएन।
ल पढेन अस्तिको यहाँ यसो पढेर सुनाइदेऊ। हाम्रो राजेश सर अस्ति चाहिँ खत्रै पढाएको थियो निलले, आज पढ्न मानेनन् होइन। आज के तिमीलाई थाहा?
आज बिहिबार।
अँ होइन, आज खै के डे रे भन्ने सुनेको थिएँ मैले।
आज बिहिबार भने थाहा, अरू केही होइन।
बाह्र होइन क्या, डे डे।
24 गते हो बिहिबार हो, अरू केही थाहा छैन मलाई चाहिँ।
ल ठिक छ, म त्यहाँ माथि अङ्कललाई सोध्छु है, माथि अङ्कललाई सोध्छु, अङ्कलले के भन्छन् होइन।
पाथीभरा
फाइनल्ली अब त्यो अलिकति छ कि एक मुठी मुठाएर हिँड्दा क्या मुहाल देखा जस्तो गरेर यिनलाई पनि थोरै बाँडिदिएँ मैले होइन।
टर्नै लिएर क्या म।
अब हामी चाहिँ यहाँ चेकपोस्ट अङ्कललाई के अस्तिको अङ्कललाई सोध्न जाँदैछौँ, अङ्कल हुनुहुन्छ कि हुँदैन आज के हो भनेर। आज भ्यालेन्टाइन डे भने कि रोज डे भने जस्तो लाग्छ, रोज डे भने जस्तो लाग्यो क्या। सोधौँ चाहिँ अङ्कललाई। अङ्कलको बाइक चाहिँ यहाँ छन् होइन, अङ्कल चाहिँ उता छन्। अब हाम्रो फाइनली अङ्कलको पसल भिजिट गर्दैछौँ हामी। हेलो अङ्कलजी, के छ, सन्चै हुनुहुन्छ? अल राइट होइन, ल ठिक छ। आज के तपाईँलाई केही थाहा कि थाहा छैन आजको?
के बाबु?
खै आज केही भन्ने कुरो सुनेको थियो होइन,
कस्तो के भने कस्तो?
आज खै रोज डे कि भ्यालेन्टाइन डे के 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 भनिरहेको थियो।
मलाई त्यस्तो त्यो भ्यालेन्टाइन डेको मतलब थाहा छैन बाबु। रोज डे रोजेरै ल्याउने हो सुहानी भने होइन, रोज डे भए पनि अहिले डे भन्छन्, रोज डे हो हाम्रो पाला होइन।
हजुर हजुर हजुर
अब भ्यालेन्टाइन डे भने अब भलो मनाउने दिन हो होइन।
हजुर हजुर
हाम्रो भाषामा भन्नुपर्दा चाहिँ अब प्रेम दिवस हो।
हजुर।
अब पाश्चात्य भाषामा भन्दा प्रेम दिवस भन्छ, हाम्रो भाषामा भन्दा भलो मनाउने दिवस हो। सबैको भलो, सबैको प्रेम, सबैको सद्भाव गर्ने दिन हो कि बाबु।
ए ए त्यस्तो हो।
हो त्यसो चाहिँ
ए ल ठिक छ। अरू अनि के छ, सन्चै आरामै हुनुहुन्छ नि होइन? टक्क पसलको हालखबर के चल्दैछ?
एकदम पसल चलिरहेको छ।
चलिरहेको छ होइन, ठिकठाकै भइरहेको होइन?
एकदम।
बिजनेस त खत्रै हान्नुहुन्छ जस्तो होइन?
होइन बाबु, त्यस्तो उनकै बिजनेस के हान्नु, हामी जस्तो जाबो च्याउरेले व्यापारी घरानामा जन्मेको मान्छे भए त हानिन्थ्यो होला।
ट्याउरे
हामी भर्खर सुरु गरे, बामे सर्न सुरु गरे मान्छे बाबु।
भरे बामे सर्दै तपाईँ होइन होला?
हो, बामे सर्दै हो। अब हेरौँ, एक फड्को मार्ने सोच छ आउँदो नयाँ सालमा।
ल ठिक छ। एक फड्को के चाहिँ सोच, केही भन्नु मिल्छ, केही प्लान हो कि क्या?
अब कतिको होइन, त्यो त्यतिखेरै फ्ल्यास गरौँला, भाइहरू पनि आउनु ट्याक्क निम्तो छ होइन।
हजुर
नयाँ सालबाट चाहिँ नयाँ काम एउटा नयाँ सुरु गरौँ भन्ने योजनामा छु है।
गम्भीरै छ भनेपछि होइन?
अब जे होस्, अब भएछ भने बोलाइन्छ, भएन भने भएन, गरेन छ भन्ने सोच्नु है।
होइन गर्नै पर्छ।
अब सकेसम्म गर्ने ल, आएसम्म के गर्ने।
अँ ल अङ्कल गयो त, ल बाई, हस् धन्यवाद।
ल ओके, बाई बाई बाई।
ओइ देख्यौ, मैले चाहिँ सबै सोध्दै अनि यो राजेशलाई भन्दै हिँडिरहेको छु होइन, यो उसलाई चाहिँ टोपी लगाएर हिँड्दै। फाइनल गाइज आज चाहिँ हामी चटपटे फेरि पनि चटपटे खाने लागेको थियौँ होइन। अब फेरि यो गर्दै थियो। अनि त्यहाँबाट म चाहिँ आज कल्चर जानुपर्ने भएर सरको छोराको हल्का चेकअप गराउनु पर्ने छ अरे, सर आउनु भ्याउनु भएको छैन। अनि एउटा अथवा के भन्नु होइन, छोड्नु, टक्क लगाएर चाहिँ अब फेरि कल्चर जानु पऱ्यो, कल्चरमा थोरै डान्स सान्स गर्नु पऱ्यो। अङ्कलको भिडियो कस्तो लाग्यो फेरि पनि म गएर अङ्कलसँग चाबी माग्ने हो, चाबी मागौँ होइन, यसो हेरौँ। अङ्कलको चाहिँ दामी दामी, अङ्कलले दामी उयो गर्छन् क्या, म चाहिँ लास्ट मनपर्छ होइन। ल ठिक छ ठिक छ। यहाँनिर ल हाम्रो कल्चरको यो बोर्ड चाहिँ हाम्रो फेर्नु पर्ने बेला भइसकेको छ होइन। अनि यहाँ माथि पनि छ सानो चाहिँ, ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ हाम्रो फेर्नु पर्ने बेला भइसक्यो, किनकि अब यो चाहिँ खुइली पनि सक्यो, अब हाम्रो नयाँ बोर्ड आउँदैछ। अनि त्यही माथि ल हेर्नुहोस्, म चाहिँ कल्चर आएर चाहिँ सुगर सफा टक्क हानेर हेर्न सक्नुहुन्छ, यस्तो छ यी कल्चर चाहिँ ट्याङ ट्याङ। ल हाम्रो यता भगवान् टक्क लगाएर हाम्रो यो चाहिँ माथि चाहिँ मेडलै मेडल हो, यो सब चाहिँ सब मेडल छ। अनि त्यहाँबाट यतिर भगवान्, यतिर नि हाम्रो यो साइडमा पनि पुरै मेडलै छ। अनि त्यहाँबाट यहाँनिर पुरै मेडलै मेडल छ क्या, यो पुरै मेडलै हो। यतिर इन्डिया कम्पिटिसनहरू जाँदाखेरि होइन, इन्डिया र नेपालको हुँदाखेरि पनि थियो त्यो नि। अब कतिपय बहिनीहरूले चाहिँ लानु पऱ्यो होइन, अनि म चाहिँ धेरै पछि आएको हो, म चाहिँ उनीहरूभन्दा जुनियरै छु क्या होइन, तैपनि अलिकति एज अ उमेरको हिसाबले चाहिँ म सिनियर जस्तो छु होइन, नत्र चाहिँ उनीहरूभन्दा डान्समा नि म जुनियरै छु होइन, क्लासमा नि म अलि उनीहरूभन्दा धेरै पछि आएको हो। ल ठिक छ, यही हो फाइनली भन्नुपर्दाखेरि चाहिँ कल्चर चाहिँ तपाईँहरू कल्चरमा आउन सक्नुहुन्छ। वाट्सअप गाइज, म चाहिँ कल्चर आइसकेको छु। आएर नि यो टक्क लगाएर बडाफडा गरेर टक्क सरसफाइ गरेर टक्क भ्याइसकेको छु। अनि फाइनली के भन्नुपर्दाखेरि चाहिँ होइन, अनि हाम्रो कल्चरको चाहिँ ब्लोन अप इम्याक भन्ने डान्स पनि छ होइन। डान्स हिजो भर्खर टिकटक खोलेको छ होइन, त्यसमा चाहिँ अब भिडियो पनि हामी हाल्ने सोचिरहेका छौँ। अब सरले हिजो भर्खरै खोल्नुभयो, सरलाई मैले कर गर्दा गर्दा हिजो बल्ल बल्ल खोल्नुभयो होइन। अब म यहाँ के कस्तो लाग्छ भनिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो चाहिँ रियाक्सन भिडियो अब होइन, मेरो च्यानल भनेको चाहिँ रियाक्सन अनि भ्लग हो होइन खासमा भन्नुपर्दाखेरि चाहिँ। अनि हाम्रो ब्लोन अप इम्याक भन्ने युट्युब च्यानल नै छ क्या, डान्स इम्याक भन्ने होइन। गाडी आयो भने कस्तो धेरै आवाज आउँछ, त्यही भएर नबोल्दै। यो लोडिङ छ ब्लोन अप इम्याक भन्ने हाम्रो डान्स इम्याक युट्युब च्यानल पनि छ, ब्लोन अप इम्याक भन्ने छ, टक्रै आउँछ होइन। अनि ब्लोन अप इम्याकै छ टिकटकमा पनि भर्खरै खोलेको छ, युट्युब चाहिँ पहिल्यै खोलेको हो होइन। पहिलाको पुरानो च्यानल नै छ, अहिलेको नयाँ छ। गाडीले चाहिँ मलाई लास्ट ल्याङ ल्याङ गरौँ, म ड्राइभरले ठ्याक ठ्याक हानेर फ्यास पारिदिन्छु। अनि मलाई रिस उठ्यो कति आयो, मलाई रिस सिट्यो। ल ठिक छ, तै पनि हेर्दै गर्नु होला के कस्तो लाग्छ मेरो भ्लग, कस्तो लागिरहेछ होइन। अब यस्तै हो कि काममा जानु परेपछि राम्रो राम्रो भ्लग हेर्नु पाउँदैन, बाहिर फेरि हिँड्नु पाउँदैन, बाहिर फेरि हिँड्नु पाएको अलिक गजब भ्लग भनेर होइन। अरू भन्दा नि सुटिङमा गयो भने भ्लग राम्रो हुन्छ, अनि त्यहाँ प्रोग्रामतिर गयो भने भ्लग खतरा हुन्छ, अरू भने चाहिँ खासै छैन। ठिक छ, के कस्तो लागेछ भन्नु होला डेली भ्लग। म चाहिँ अनि भ्लग हिजो चाहिँ किन नहालेको भने जतिखेर त्यही काममा गयो आयो, काम गयो आयो, काम गयो आयो होइन, अनि त्यस्तो भिडियो बनाएर हालेर नि हुन्छ भन्ने हिसाबले चाहिँ होइन, जतिखेर नि एउटै भ्लग त चल्दैन भन्ने हिसाबले चाहिँ हो, अलि फरक फरक दिउँ न त आज भनेर चाहिँ होइन। ल ठिक छ, ठिक छ, के कस्तो लाग्छ भन्नु ल है।
Purchase your tracks today.
यो सुँगुरे होइन, यो चाहिँ भन्दा पऱ्यो होइन, मलाई लिन आएर चाहिँ केटाहरू चाहिँ यहाँ चाहिँ यो चाहिँ मोटे चाहिँ सुँगुरे त्यहाँ अगाडि केटीको पछाडि पछाडि लगाएर
दौडे अगाडि पछि होइन, यस्तै दिन्छ होला।
यस्तरी।
अगाडि त होइन, हेर मोटे भयो सुँगुर यसै दिन्छ भन्नु भन्नु यसै।
त्यो अगाडि त्यो एउटा आन्टी देखेछ होइन, त्यो पछि पछि लगाइरहेछ सुँगुरे। यसको हिँडाइ होइन, हिँडाइमा
त्यसले थाहा नपाउने अनि भेडी बलिहाल्थ्यो अनि भोलि तिमीलाई हेरेर होइन अनि
यो सिकाएर होइन माछा सिकाउने मान्छे यहाँ छ। फाइनली गाइज हामी चाहिँ तल्लो कारखानातिर आइदिएको सुँगुरेसँग टक्क लाएर, अनि हामी तल्लो कारखाना, हामी कारखानाको चाहिँ भिडियो गर्दैनौँ क्या, भित्री कारखाना चाहिँ त्यो हामीले भिडियो गर्न पनि मिल्दैन, सबले कराउँछन् होइन। बाहिर बाहिर चाहिँ हामीले यसरी भिडियो गर्न चाहिँ पाउँछ जति नै होइन। कुरो फाइनली कुरो चाहिँ त्यो छ। खोइ त्यो राजेश आएन, ओइ राजेश बोलाउनु। फाइनली हामी सेक्को खाना आएको, केटाहरू चाहिँ यहाँ क्यारम खेल्दै बाहिर आयो, क्यारम हान्दै अब फ्रीमा पाएको हान्नु परेन अब यिनीहरूले। ल ठिक छ, ठिक छ, तै पनि। फाइनल गाइस अब के ओठ फुटेर क्या भइरहेछ हेर यहाँ। अब यो भजनले कीर्तनले गरेर चाहिँ मैले राम्रोसँग भ्लग बनाउनु पाइरहेको छैन होइन। अब भोलि चाहिँ निशान दाइको रुममा गएर रियाक्सन भिडियोहरू बनाउँछु होइन। र ठिक छ, घर आएर चाहिँ बोल्नै नहुने भएको कि अब यो भ्लगमा चाहिँ के त्यो भजन यहाँ गरेर हान्ने त होइन, अब उनीहरूको नि के त्यस्तै होला नि त होइन। ल ठिक छ, आजको लागि चाहिँ यति नै। हस् त धन्यवाद। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। हस् त धन्यवाद। भइहाल्छ मेरो पनि।